सिन्धुपाल्चोकको मेलम्ची नगरपालिका 5 स्थित ऐतिहासिक तथा सांस्कृतिक महत्व बोकेको सिद्धेश्वर महादेव मन्दिर परिसरमा यस वर्ष भव्य मेला तथा सांस्कृतिक कार्यक्रम सम्पन्न भएको छ। पृथ्वीनारायण शाहले राज्य एकीकरणका क्रममा यहाँ दर्शन गरी सिद्ध भएको किंवदन्तीसँग जोडिएको यो मन्दिर पछिल्लो 10 वर्ष यताकै बढी भिडभाडका साथ गुलजार बनेको स्थानीयले बताएका छन्। त्रिवेणी घाटको सङ्गम स्थलमा अवस्थित मन्दिर परिसरमा सदबीज छर्ने, बत्ती बाल्ने तथा विभिन्न सांस्कृतिक कार्यक्रम मेलम्ची नगरपालिकाको सहयोग र वडा नम्बर 5 को आयोजनामा सम्पन्न भएको हो।
गणेश ए हरे राम जय गुरु गणेश जय गुरु गणेश।
कार्यक्रमको उद्घाटन वडा नम्बर 5 का वडा अध्यक्ष राजु रायमाझीले मुख्य दीप प्रज्वलन गरेर गरेका थिए। वडा अध्यक्ष रायमाझीका अनुसार यस मन्दिर पछिल्ला वर्षहरूमा स्थानीय सरकारको व्यवस्थाका कारण ओझेलमा पर्न थालेको थियो। 2079 सालपछि आफू वडा अध्यक्षमा निर्वाचित भएको पहिलो वर्षमै मन्दिर सरसफाई, बत्ती व्यवस्थापन तथा भक्तजनलाई आवश्यक सुविधा उपलब्ध गराउने कामबाट संरक्षणको सुरुवात गरिएको उनको भनाइ छ। तेस्रो वर्षमा बागमती प्रदेश सरकारले उपलब्ध गराएको बजेटबाट मन्दिरको कम्पाउन्ड निर्माण तथा मैदान सम्याउने कार्य पनि अगाडि बढाइएको उनले बताए। यस वर्ष विशेष आग्रहपछि मेलम्ची नगरपालिकाबाट 1,50,000 रुपियाँ उपलब्ध भएपछि ठूलो संख्यामा जनसमुदायको सहभागितासहित सांस्कृतिक कार्यक्रम भएको वडा अध्यक्ष रायमाझीले बताए।
नमस्कार, म मेलम्ची नगरपालिकाको प्रवक्ता एवं वडा नम्बर 5 को वडा अध्यक्ष राजु रायमाझी। आज हामी यो धेरै पहिलादेखि, धेरै पृथ्वीनारायण शाहको पालादेखि नै यहाँ यो चाहिँ 1, 2, 3, 4, 5 नम्बर वडा लगायत 6 नम्बरको अलिकति छेउ भाग र 12 नम्बरको केही भाग र काठमाडौँ भारेगाउँदेखिको यो चाहिँ सङ्गम स्थल, यहाँ चाहिँ मृत्यु भइसकेपछि त्रिवेणी घाट भनेर यसलाई चाहिँ नामाकरण गरिएको छ। यो सिद्धेश्वर महादेव भनेर यहाँ चाहिँ एकदमै दर्शनलाई धेरै आउने गर्ने र यसको चाहिँ व्यवस्थापन चाहिँ हामीले गर्न नसकेको पनि हो र हिजोदेखि गर्दै नगरेको पनि हो। र हामीले जब म निर्वाचित भएर 2079 साल जेठ 6 गते हामीले शपथ लिइसकेपछि आएपछि मैले आएकै वर्ष पनि पहिलो वर्ष मैले यसलाई चाहिँ के गर्न सकिन्छ भन्ने लागेर मैले सक्ने, हाम्रो वडाले सक्ने, हाम्रो वडा कार्य समितिले सक्ने काम के हो त भन्दाखेरि यसलाई हामीले सरसफाइ गरेर त्यो बेलादेखि बेलुका चाहिँ दाउरा बाल्ने, बत्तीको व्यवस्थापन गर्ने। हामी आइसकेपछि जनसमुदाय पनि के भयो भने यतिको मान्छे आयो भने कमसेकम बत्ती त बालिदियो भन्ने भयो। दोस्रो वर्ष अलिकति विकास गऱ्यौँ र तेस्रो वर्ष हामी प्रदेशमा गएर यो गएको वर्ष हामी प्रदेशमा गइसकेपछि प्रदेशले हामीलाई माया गर्नुभयो, थोरै माया गर्नुभयो, हामीलाई यो तल्लोपट्टिको कम्पाउन्ड वा यो वाल लाउनलाई बजेट विनियोजित गरिदिनु भयो र यो मन्दिर झर्न लागिसकेको अवस्था थियो, त्यसलाई पनि हामीले जालीको व्यवस्थापन प्रदेश पूर्वाधारबाट हाम्रो पर्यटन विभागबाट हामीलाई चाहिँ जुन पैसा हालिदिनु भयो त्यस पैसा हालिसकेपछि हामीले आज यो ग्राउन्ड बनाउन सफल भयो। ग्राउन्ड बनाइसकेपछि अब हामी के गर्ने त भन्दाखेरि हामीले यो चोटिको कार्यपालिका बैठकमा मेयर साहबलाई बिन्ती गऱ्यौँ, मेयर साहब त्यहाँको जनताले चाहिँ एकचोटि साँच्चीकै एकचोटि यसो रमाइलो गर्न चाहन्छन्, त्यहाँको बारेमा केही हामीले गर्न पाए हुन्थ्यो भने तपाईँहरू लाग्नुहुन्छ भने म तयार छु भन्नुभयो। हामीलाई मेलम्ची नगरपालिकाबाट 1,50,000 पैसा विनियोजित गरिदिनु भयो।
यो त अब हामी के गर्दैछौँ त भन्दाखेरि यसपालि हामी यो चैतसम्ममा, चैत र वैशाख चैत महिनामा यही प्राङ्गणमा यही ठाउँमा सप्ताह लाएर हामीले एउटा यो पाँचवटै वडा मिलेर सप्ताह लाएर कति रकम जम्मा हुन्छ त्यसको ब्याजबाट चाहिँ त्यसको आउने मुनाफाबाट एउटा पुजारी राख्ने मैले प्रतिबद्धता तपाईँसँग गर्दछु र जसरी पनि म यो गर्नेछु र गर्छु पनि। मैले आँटेपछि नगर्ने भन्ने कुरै छैन, म जसरी पनि गर्छु। योचोटि तपाईँहरू यो चैतमा हामीले त्यो गर्नेछौँ र हामीले गर्न पनि हामीले गर्न सक्ने कामहरू गर्ने हो। वडा त्यत्रो रकम कलम चलाउन सक्ने वडा हुँदैन, वडाले भनेको माग्ने नै हो। हामीले नगरसँग माग्ने हो, प्रदेशसँग माग्ने हो, यो हामीले त रकम माग्ने हो। हाम्रो यहाँ कतिपय जनसमुदायमा हाम्रो के छ भ्रम भनेदेखि वडा अध्यक्षले भ्रष्टाचार गर्यो, वडा अध्यक्षले खायो भन्ने जुन हाम्रो कल्पना छ, हामीले जुन कुरो भन्छौँ त्यो कुरो होइन। त्यो हाम्रो काहीँ पनि सही चल्दैन। रकम कलममा हाम्रो पैसामा काहीँ पनि सही चल्दैन।
त्यस कारणले गर्दा वडा अध्यक्षले खायो खाएन भन्ने कुराहरू तपाईँले अब बुझ्नुपर्ने हुन्छ। हामीले काम गर्ने कुरामा, काम गर्ने क्रममा कसैले भन्ने कुराहरूलाई लिनु पनि हुँदैन। त्यो सत्य तथ्य आयो भने हामी त्यसको भागीदार हुनुपर्छ, हामीले बिहोर्नुपर्छ, हामी बिहोर्न पनि तयार छौँ।
साथै नियमित पुजारी नियुक्ति सहितको नयाँ भवन निर्माणका लागि प्रदेश सरकार समक्ष डीपीआर सहित प्रस्ताव पेश गरिएको बताइएको छ। 12 वर्षको उमेरदेखि 70 वर्षसम्म मन्दिरका पुजारीका रूपमा सेवा गरेका पौडेलका अनुसार मन्दिरमा 3 पुस्तादेखि पुजारी परम्परा जारी रहँदै आएको थियो, तर गुठी प्रणाली अव्यवस्थित हुँदै जाँदा यो प्रचलन हराउँदै गएको छ। पृथ्वीनारायण शाहले भक्तपुर कब्जा गर्न शिवपुरीबाट योजना बनाउँदा बाधा आएपछि यसै मन्दिरमा आएर दर्शन गरेपछि विजय प्राप्त भएको किंवदन्ती छ। विगतमा यहाँ दशौं हजारको या जात्रा लाग्ने गरेको स्मरण गर्दै उनले पछिल्लो समय स्थानीयको चासो घट्दा मन्दिर मन्द हुँदै गएको बताए।
मेरो नाम फतेकनाथ पौडेल हो। यहाँ पूजा गर्न सुरु गरेको मैले, मेरा बाउ वृद्ध हुनुहुन्थ्यो, 12 वर्ष उमेरदेखि जा बाबु पूजा गरेर आइज भनेर पठाउनुहुन्थ्यो। म यहीँको बासिन्दा हो, सिन्धुकोटकै बासिन्दा हो। र मैले 12 वर्ष उमेरदेखि पूजा गर्दै गर्दै आएर 70 सालसम्म मैले पूजा गरेँ। यसका पृष्ठभूमिहरू जम्मै भद्रकालीमा छन्। हेर्नुहोस्, यहाँ पुजारीलाई कसैले जिम्मा लगाएका छैनन्। हेर्नुहोस्, हाम्रा पौडेलले नै पूजा गरे हो, झ्यासा पौडेलले पूजा गरेका थिए। झ्यासा पौडेलले उनीहरू बुढा जति बिते, अनिखेरि छिटाहरूले यता जिम्मा लगाइदिए। हाम्रा बाले समाइदिनु भएको छ। अनि हाम्रा बाले पूजा आजा गर्दै आएको हो। पृथ्वीनारायण शाहले चाहिँ नि एकीकरण गर्दै गर्दै आउँदाखेरि चाहिँ यहाँ थाना भन्नेमा बसेर चाहिँ नि शिवपुरीमा बसेर चाहिँ नि लावण्य देश र भक्तपुर लिन नसके हुनाले त्यहाँ बसेर लडाइँ गरेर चाहिँ नि पृथ्वीनारायण शाहले यो सिद्धेश्वर महादेवका शक्तिले उहाँले चाहिँ नि त्यो लडाइँ जितेर एकीकरण गरेर एउटै राज्य बनाउनु भयो भन्ने सम्मका किंवदन्ती बाले भनेअनुसार मैले बुझे हो।
स्थानीय समाजसेवी मधुसूदन सिगदेलका अनुसार ऋषिमुनिहरूले ध्यान गरेर सिद्धि प्राप्त गरेको ठाउँ भएकै कारण यस स्थानलाई सिद्धेश्वर नामाकरण गरिएको हो।
सिगदेल र यो मेलम्ची नगरपालिका वार्ड नम्बर 5 सिन्धुकोट निवासी हो। म सिन्धुकोट तिलखोरिया निवासी र यो हाम्रो यो एरियामा भएको करिब 5वटा हाम्रा वडाहरू छौँ। 5वटा वडाको सङ्गम स्थलको रूपमा हामीले एउटा सांस्कृतिक धरोहरको रूपमा यो सिद्धेश्वर महादेवलाई लिने गरेका छौँ। हाम्रो परम्परा, पृष्ठभूमि र हाम्रो अस्तित्व चाहिँ यो मन्दिरसँग जोडिएको छ र यो मन्दिरको औचित्य, यो ऐतिहासिक औचित्य, यसको चाहिँ ऐतिहासिक किंवदन्ती के छ भने यहाँ ऋषिमुनिहरू आएर तपस्या गरेको हामीले पाएका छौँ र उहाँहरूले तपस्या गर्दाखेरि सिद्धि प्राप्तिको लागि यहाँ सिन्धु एरियामा आएर तपस्या गरेको हुनाले हाम्रो यो एरियालाई सिद्धेश्वर महादेवको रूपमा चाहिँ लिएको भन्ने हाम्रो किंवदन्ती पाएका छौँ।
यति बेला राष्ट्रिय स्तरका कलाकारहरू, खतरा कलाकारहरू आइसक्नु भएको छ। हाम्रो औपचारिक कार्यक्रम पूर्ण गतिमै अगाडि बढ्नेछ।
त्यस कारणले गर्दाखेरि यो मन्दिरलाई र यो सङ्गम स्थललाई, त्रिवेणी घाटलाई माथि उठाउनु पर्छ भनेर स्थानीय वडाहरू र चाहिँ नगरपालिका, प्रदेश सङ्घको बजेटको सहयोग लिएर हामीले चाहिँ गत एक दशक अघिदेखिबाट निरन्तर रूपमा हामी लागि परेका छौँ।
राष्ट्रिय स्तरका कलाकारहरू आइसकेपछि विभिन्न विधाका सांस्कृतिक कार्यक्रमहरू अगाडि बढ्नेछ। यही क्रममा मैले देखिरहेको छु लोकप्रिय गायक सानु केसी आदरणीय पन्ध्र मैले अभिवादन गरेँ। त्यसै गरी रामु खैराती हास्य कलाकारलाई पनि स्वागत गर्दैछु।
वडा लागि परेको चाहिँ स्थानीय बुद्धिजीवी, धर्मप्रेमीहरू, सामाजिक सङ्घ संस्थाहरूले यसलाई सहयोग गर्ने काम सुरु भएको छ र यसलाई हामीले अझ अगाडि बढाउँछौँ भन्ने कुरामा अरू म विश्वस्त दिलाउन चाहन्छु र सबै समुदायको सहयोग, सद्भाव, संस्कृतिप्रतिको प्रेम, सद्भाव, संस्कार, परम्पराप्रतिको प्रेम र चाहिँ हामीले यसबाट परिचयको रूपमा अगाडि बढाउने कुरामा हामी प्रतिबद्ध छौँ र यो सन्देश चाहिँ सबैमा जाओस् भन्ने कुरामा म यहाँहरू मार्फत यो सबैमा जाओस् भन्ने कुरा म विश्वस्त छु।
त्यसै गरी सूर्यमणि आचार्यज्यूलाई देखिरहेको छु। त्यसै गरी भीमसेन खतेवडाज्यूको आगमन भइरहेको छ। त्यसै गरी ढकालको आगमन भइरहेको छ। त्यसै गरी निशा लामाज्यूको आगमन भइरहेको छ। यति बेला हामीहरू विभिन्न सांस्कृतिक कार्यक्रमहरू औपचारिक कार्यक्रम पछाडि तपाईँहरू माझ पस्किँदै जानेछौँ। त्यतिन्जेलसम्मको लागि औपचारिक कार्यक्रम सुरु हुनुन्जेलसम्मको लागि एउटा भजन बजाइदिनु अनुरोध गर्नु।
पुरानो परम्परा हराउँदै गए पनि वडा नम्बर 5 को पहलमा सांस्कृतिक पर्व पुनर्स्थापित हुन थालेकोमा उनी खुसी छन्। मेलम्ची 1 वडा सदस्य दोधकुमारी चौलागाई र समाजसेवी टिकाजङ रायमाझीले मन्दिर परिसरको सरसफाई, भक्त व्यवस्थापन र मेला आयोजनामा वडाको सक्रियताले स्थानीयमा उत्साह बढाएको धारणा राखे।
नमस्कार, मेरो नाम चाहिँ देवकुमारी चौलागाई। म मेलम्ची नगरपालिका वडा नम्बर 1 को वडा सदस्य। अब मलाई अहिले यो सिद्धेश्वर महादेवको मन्दिरको प्राङ्गणमा चाहिँ अहिले यो हुन गइरहेको चतुर्मासा के अरे बाला चतुर्दशीको दिनको एउटा प्रोग्राममा सहभागी भएका छौँ। यो पुरातत्व विभागबाट चाहिँ यसको संरक्षण भएर पर्यटन, धार्मिक तथा पर्यटनलाई चाहिँ एकदमै यो सिन्धु भ्याली पहिला भोटेचौर गाविसमा थियो भने अहिले यो सङ्घीयता पछाडिको, अहिले सङ्घीयता पछाडिको विभाजनले चाहिँ अहिले यो 2 नम्बर वडामा परेको छ। 2 परे पनि हामी 1 2 3 को चाहिँ 1 2 3 4 5वटा वडाको धरोहर सिन्धुलाई चिनाउने एउटा हाम्रो यो महादेव थानमा चाहिँ अहिले आएर स्थानीय तह अहिले जुन निर्वाचन प्रणाली स्थानीय तहको निर्वाचितहरू आइसके पछाडि नगरले वडाले गरेर अब नगरबाट माथि हामी केन्द्रसम्म गएर पनि यसलाई संरक्षण र हाम्रो यो हिजोको धरोहरलाई जोगाउनुपर्छ भनेर लागे चाहिँ हामी सबै लाग्ने छौँ र लागे पनि छौँ। यसको प्रगति हुँदै गएको छ भन्छु म चाहिँ यही।
मेरो नाम चाहिँ टिकाजङ रायमाझी, मेलम्ची नगरपालिका वार्ड नम्बर 5। यो चाहिँ सिद्धेश्वर महादेव स्थान चाहिँ धेरै पहिलादेखि चाहिँ एकदम चर्चामा आएको ठाउँ हो। अहिले चाहिँ मिडियामा चाहिँ नआएर अलिक पछाडि परेको अवस्था हो। अहिले चाहिँ यो वर्ष चाहिँ अलि बृहत ढङ्गबाट, विस्तृत ढङ्गबाट कार्यक्रम भएको छ। त्यसमा चाहिँ म हाम्रो यस वडा 5 नम्बर वडाको वडाध्यक्षलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र समग्रमा अब सबैको हात छ, सबैले साथ सहयोग गरेर सरसफाइदेखि लिएर गरेर यो व्यवस्थापनमा सबै युवाहरू साथीभाइहरू लाग्नु भएको छ। यो चाहिँ हाम्रो धेरै पहिलादेखि नै यो बेला चाहिँ बत्ती बाल्ने चलन थियो र व्यवस्थित पनि थिएन। अब अहिले चाहिँ पोहोर यो भवन बन्यो। अहिले चाहिँ यो चाहिँ पूर्व के भन्छ पुरातात्विकबाट 10 लाख पैसा परेर चाहिँ यहाँ एउटा चाहिँ यो चौरलाई सम्याउने काम चाहिँ उठाउने काम भयो। र आज बिहान मात्रै हामीले एउटा मेसिन ल्याएर यसलाई सम्याएर व्यवस्थित गरेर यतिको ठाउँ बनेको छ।
भोटेचौरका भरत प्रसाद चौलागाईका अनुसार अन्य ओडाले पनि समान चासो दिएको भए यो स्थल दोस्रो पशुपतिनाथका रूपमा विकसित हुन सक्ने थियो।
मेलम्ची नगरपालिका 1 भोटेचौरको भरत प्रसाद चौलागाई मेरो नाम। यही वडावासी भएको नाताले यो एउटा पौराणिक एउटा चाहिँ नि मन्दिर र यो चाहिँ नि हाम्रो पहिलादेखि नै यो चाहिँ सिंहेश्वरी महादेव भनेर धेरै पहिलादेखि नै म पनि अब अहिले 60-62 वर्षको उमेर भएँ। यसमा धेरै राम्रो काम गर्नलाई सुरु बिचबिचमा भयो अनि भएन। अहिले चाहिँ गएर वडा नम्बर 1 2 3 4 को र यो 5 नम्बरको वडा अध्यक्षले जति गरेको थियो त्यति पहल अरूले नि गरिदिने हो भने यो सायद सेकेन्ड पशुपति हुन्थ्यो भन्ने हामीलाई लागेको छ। र हामीले पनि यो अहिले जति काम गर्नुभएको छ वडा नम्बर 5 का वडा अध्यक्षज्यूले धेरै राम्रो काम गर्नुभएको हामीले महसुस गरेका छौँ। म चाहिँ हुन त म 1 नम्बरकै परियो, तर यो स्थललाई चाहिँ एउटा बृहत बनाउने र यसलाई चाहिँ जम्मा 5वटा यो भयो, तपाईँको वडा नम्बर 12 सम्मको पनि भेग यहाँ पर्छ। जति पनि राम्रा काम गरिएकोमा अहिलेको यो सिन्धुकोट 5 को वडा अध्यक्षले जस्तो अरू सबैले गरिदिने हो भने तपाईँको यसलाई सेकेन्ड पशुपति बनाउन सकिन्थ्यो भन्ने मेरो ठम्याइ हो।
पाटीगाउँका शिवप्रसाद चौलागाईले धार्मिक तथा पर्यटकीय स्थलका रूपमा सिद्धेश्वरीलाई जिल्लाभरि प्रचार प्रसार गर्न 5 नम्बर वडा अध्यक्षले विशेष पहल गरिरहेको बताए।
धार्मिक परम्परा बुढापाकाहरूले भनेअनुसार चाहिँ यो एकदम पुरानो त्रिवेणी घाट हो। यसको भौतिक अवस्थाभन्दा पहिला केही थिएन। अब यसो मन्दिर एउटा सानो थियो। अब अहिले स्थानीय तहको निर्वाचनपछि यो अलिकति यसको बृहत्तर विकास गर्नुपर्छ भन्ने एउटा सोच युवा, हाम्रा जनप्रतिनिधिहरू युवा विशेष गरी यो धार्मिक स्थललाई अलिकति धेरै एरियामा फैलाउनुपर्छ, अलिक प्रचार प्रसार गर्नुपर्छ भनेर चाहिँ यो मेलम्ची नगरपालिका वडा नम्बर 5 का अध्यक्ष जो राजु रायमाझी हुनुहुन्छ उहाँको कार्यकालमा चाहिँ अलि बृहत्तर हुन चाहिँ हामीलाई महसुस गरेका छौँ। र अहिले अब सबैले देखिरहनु भएको छ यो एउटा धार्मिक आस्था बोकेर यस ठाउँमा मेलम्ची नगरपालिकाका वडा नम्बर 1, 2, 3, 4, 5 र वडा नम्बर 12 को थाक्लेसम्मको मान्छे चाहिँ यहाँ चाहिँ यो धार्मिक परम्परा अनुसार दीप प्रज्वलन गरेर आफ्ना पितृहरूको मोक्षको निमित्त यहाँ आइरहनु भएको छ। र यसलाई अझ विकास गर्नुपर्छ भनेर हाम्रा जनप्रतिनिधिहरू लाग्नु भएको छ। यसै गरी वडा नम्बर 1 देखि 5 सम्मको जनप्रतिनिधिहरू एकजुट भएर लाग्ने हो भने यसको बृहत्तर विकास हुन्थ्यो। अब यसको लागि चाहिँ अब तपाईँको मुख्यतया सडकको नै समस्या छ।
किनभने यो वडा नम्बर 1, 2, 3बाट आउने सडक अलि राम्रो छैनन्। त्यसको स्तर उन्नति गर्नलाई चाहिँ हामीले पहल गर्नुपर्छ भन्ने हाम्रो चाहिँ ठम्याइ छ।
मंगलबार साँझ सयौं भक्तजनले पितृहरूको नाममा बत्ती बालेर पूजा अर्चना गरेका थिए। सोही अवसरमा कलाकार सानु केसी, राजन चौलागाई खैराते, भीमसेन खतिवडा, रुद्र केसी, सबिना ढुङ्गाना लगायतले सांस्कृतिक प्रस्तुति दिएर दर्शकलाई उत्साहित पारे।
राजु दाइको दम छ त भन, लाने हो त सबिता ढुङ्गाना। राजु दाइको दम छ त भन, लाने हो त सबिता ढुङ्गाना।
बाला चतुर्दशी व्रत बसेका भक्तजनले बुधबार बिहान त्रिवेणी घाट स्थित सिन्धु खोलामा मन्दिर वरपर सद्बीज छर्ने कार्य समेत सम्पन्न गरे।